हेलो एभ्रिवान, नमस्कार। म खिम खत्री। संसार अहिले दुःखमा छ। विश्वभरि कोरोना भाइरस फैलिरहेको अवस्थामा नेपाल सरकारको स्टेटमेन्ट अनुसार नेपालमा पनि एकजनालाई मात्रै कोरोना भाइरसको संक्रमण देखिएको छ, तर कसैले ज्यान गुमाउनु परेको भने छैन। तथापि हामी 100% सुरक्षित भने पक्कै छैनौँ। यसको लागि हामीले सामाजिक संयमताहरू अपनाउन अति आवश्यक छ। जस्तै कुनै पनि काम गरिसकेपछि तातो पानी र साबुनले राम्ररी हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, घरबाट बाहिर निस्कँदा अनिवार्य मास्कको प्रयोग गर्ने, भिडभाडबाट आफूलाई अभोइड गर्ने, यानि कि धेरै मानिसहरू जम्मा भएको ठाउँमा नजाने, लामो यात्रा नगर्ने, हाइजेनिक फुडहरू खाने, स्वच्छतामा ध्यान दिने र मोस्ट इम्पोर्टेन्ट भ्रमित र त्रासित हल्लाहरूको पछाडि नलाग्ने। यति गर्नाले हामी आफूलाई बचाउन सक्छौँ। आफू बच्नु भनेकै देश पनि बचाउनु हो। र अहिलेको कन्डिसनमा नेपाललाई one of the safe place भनेर चिनाउनु सक्नु पनि हो। र यसको लागि नेपाल स्वास्थ्य केन्द्रबाट पूर्व केही तयारी भइसकेको र बाँकी तयारीको लागि विभिन्न हेल्थ सेक्टरहरूलाई निर्देशन दिइसकेको छ। त्यसमा हामी पनि सबै नेपाली एक भई आइपरेका समस्यालाई हल गर्ने आत्मविश्वासको आवश्यकता छ। अन्तमा कोरोना भाइरसको कारणले विगतका केही दिनहरूदेखि संसारमा ज्यान गुमाउनु हुने सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली। धन्यवाद।